सिटी बज्छ होला फेरि।
तिमी आज भयो नि त डोनर। दाताहरू आउनु पर्छ, दाताहरू।
ल आउनु है।
ए यता अलिक हामी नजिक नजिक बसौँ ल, यता बस्नु ल। हो, हामी यता यहाँ फेरि टावर टिप्दैन, टावर टिप्दैन फेरि।
दिदी बहिनीको सङ्ख्या एकदमै धेरै छ।
ल ल दिदी बहिनीहरू सबै तयार हो? ल हात रेडी बनाउनु होला थपडी मार्नको लागि। दाताज्यूहरूलाई हामीले दिने भनेको त थपडी हो है।
ताली हो।
यहाँबाट त हो। ल सम्पूर्णमा नमस्कार छ एसडिबी समूहबाट। श्रम संस्कृति पार्क क्षेत्रभित्र बनिरहेको थुप्रै संरचनाहरूमा हामीलाई दाताज्यूहरूले सहयोग गरिराख्नु भएको छ। सहयोगी हातहरूपट्टि हामी हार्दिक नमन गर्न चाहन्छौँ र सम्पूर्णलाई एकपटक सुरुमै ताली बजाएर उहाँहरूको सम्मान गरिदिन्छौँ हामी। र यो श्रम संस्कृति पार्क क्षेत्रभित्र अहिले पछिल्लो अवस्थामा बनिएको भनेको चाहिँ मौनता क्षेत्र र झाँक्री दहको काम अहिले भइरहेछ। त्यसै गरी मितेरी पुलको पनि काम भइरहेछ, तर त्यो केही प्राविधिक कारणले गर्दा त्यो अड्किरहेको छ। अब त्यो पनि त्यसले नै पूर्णता पाउनेछ। र विशेष गरी अहिले यो हामीले चाहिँ झाँक्री दह र मौनता क्षेत्र एकदम छिटो छिटोभन्दा छिटो सकेर यहाँ पनि पर्यटकहरूलाई यसो मनोरञ्जन गराउने अनि पर्यटकबाट यसो आम्दानी गर्ने लक्ष्य हो। यसले गर्दाखेरि धरान उपमहानगरपालिकालाई एउटा स्रोत हुन्छ भन्ने त प्रमाणित हाम्रो एसडिबी रोज गार्डन होइन आर धरानबाट भइसकेको कारणले गर्दाखेरि अब त्यस्तै समाचार अरू पनि थप्दै लाने यो प्रक्रिया अन्तर्गत यो एसडिबी रोज गार्डन चाहिँ स्वतन्त्र महिला दिदीबहिनीहरूलाई नै फेरि जिम्मेवारी दिनुभएको छ हाम्रो मेयर हर्क साम्पाङज्यूले। र उहाँहरूले दिदीबहिनीहरूले एकदम सकुशल आफ्नोलाई आफूले दिएको जिम्मेवारी चाहिँ निर्वाह गरिराख्नु भएको छ। हेर्दा हेर्दा यहाँ सफाचट बनाउनु भयो। हिजो यहाँ थुप्रै थुप्रै ढुङ्गाको फोहोरको अहिले एकैछिनमा सफाचट भयो होइन। भने चाहिँ यो ऊर्जा चाहिँ कहाँबाट आइरहेको छ भन्दा त देश विदेशबाट यसरी दाताजीहरूले सहयोग गरिदिनुहुन्छ होइन। त्यो भएको कारणले दिदीबहिनीहरूलाई ऊर्जा आइरहेछ। यो ऊर्जा चाहिँ मेयर हर्क साम्पाङले सदुपयोग गरेर अन्ततगत धरानकै विकास भइरहेछ फेरि होइन। यसरी सबै हामी चाहिँ एक अर्कामा सहयोगी बनेर होइन काम गरिरहेछौँ। हुन त दिदीबहिनीहरू खाली हुनुहुन्छ भन्ने होइन, कामै नपाएर यहाँ आउनु भएको भएन। एउटा जिम्मेवारी बोध भएर आफ्नो ठाउँ आफै बनाउनुपर्छ भन्ने उद्देश्यले यहाँ आउनु भइरहेछ। त्यसको लागि लिडरसिप चाहिँ मेयर हर्क साम्पाङज्यूले गरिराख्नु भएको छ। उहाँको लिडरसिपमा यो सबै काम भइरहेछ होइन। र जति पनि दाताहरूले सहयोग गरिराख्नु भएको छ त्यो मेयर हर्क साम्पाङको लिडरसिपलाई मानेर होइन नै आइरहेछ। र हाम्रा दिदीबहिनीहरूले र सम्पूर्ण श्रमदाताज्यूहरूले सहयोग गरिराख्नुपर्छ। थुप्रै श्रमदाताहरू अहिले हुनुहुन्छ यहाँ। दिदीबहिनीहरू पनि अहिले भर्खरै निकै नै अहिले फर्किनुभयो विशेष कामले गर्दाखेरि। र यो चाहिँ अहिले हामीले हप्तामा 2 दिन चाहिँ यहाँ रोकेको छौँ। शुक्रबार चाहिँ उहाँहरूलाई विशेष आफ्नो काम गर्नलाई केही गर्नलाई र शनिबार अब श्रमबार भएको कारणले विशेष श्रमदानमा जाने भएर 2 दिन चाहिँ हामीले काम, अरू 5 दिन हामीले यहाँ काम गर्दैछौँ। र अहिले यो हामीले जुन यसलाई चाहिँ शिलान्यास गरे पछाडिको यो एउटा पाखोलाई एउटा फ्रेम दिँदैछौँ होइन। हिजोभन्दा आज निकै चेन्ज छ, यहाँ परिवर्तन छ। अब अझै हामीले यहाँ वरिपरि धुप्पी रोप्ने योजना छ। धुप्पी रोपिसकेपछि र बिचमा दुबो र टाइल लगाए पछाडि र यहाँ बुद्धको मूर्ति स्थापना भए पछाडि यसको चाहिँ ओरिजिनल डिजाइन छ नि, यसको कन्सेप्ट त्यति बेला आउँछ। र यो श्रम संस्कृति पार्क क्षेत्रभित्र अहिले मलाई दिनुभएको दिदीबहिनीहरूले एउटा जिम्मेवारी मैले पनि सकि नसकी गर्दैछु भनौँ न। त्यति म पनि खाली त होइन, तर पनि यो सही समय हो होइन। हामीले अरू चिजलाई चाहिँ बरु थाँती राखेर यो चाहिँ गर्नुपर्छ है भन्ने हिसाबले हामीले यो गरिरहेको छौँ सबैजनाले। भनौँ न यो धरानमा बनिरहेको हरेक यो श्रमदानमा बनिरहेको यो संरचना हाम्रो अपनत्व छ होइन। हामीले अपनत्व महसुस गरेका छौँ।
त्यसै अनुरूप हामीले एसडिबी रोज गार्डन, एसएनएस, आराधरान हस्तान्तरण भएर पनि त्यहाँ हुने हरेक सरसफाइ, मेन्टेनेन्स अथवा के थप्नुपर्ने कुरोहरूमा हामीले नगरलाई कर उठाइरहेछन् होइन हरेक दिन, र पनि हामीले नगरलाई त्यो सानोतिनो कुरोमा हामीले बिलहरू पेस गरेका छैनौँ। त्यहाँ हामी सबैले आफैले नै उठाएर होइन सक्ने तरिकाले गरिरहेका छौँ। र यसरी हामीलाई सहयोग गर्नुहुनेमा अहिले 60औँ नम्बरमा हुनुहुन्छ मनु कुमारी राई, धरान 19, किराँत मार्ग, हाल युके। सहयोग रकम चाहिँ 15,000 खाजा भन्नुहुन्छ र 3,000, 15,000 र 3,000 चाहिँ खाजा 18,000 सहयोग गर्नुभएको छ। उहाँलाई विशेष तालीले उहाँलाई धन्यवाद दिउँ। त्यसरी चन्द्रमान राई, मौनता क्षेत्रको लागि मोरङ हुनुहुन्छ, हाल अमेरिका, सहयोग रकम रु 10,000, उहाँलाई पनि तालीले स्वागत गरौँ। चन्द्रमान राई नै हुनुहुन्छ, उहाँले फेरि झाँक्री दहको लागि मोरङ, हाल अमेरिका, रकम रु 10,000 ताली। पद्मा शोभा राई पुन, मौनता क्षेत्रको लागि र प्लस मिन पुनबाट हाल युके है, धरान हाल युकेमा हुनुहुन्छ, सहयोग रकम रु 10,505 गर्नुभएको छ, उहाँलाई पनि तालीले स्वागत गरौँ। र 64औँ नम्बरमा हुनुहुन्छ मोहन कुमारी हुप्पा चोङबाङ, हाल युएसए, सहयोग रकम रु 10,000 मौनता क्षेत्रको लागि भनेर गर्नुभएको छ। र यसमा चाहिँ मोहन कुमारी हुप्पा चोङबाङ दिदीजीले चाहिँ साँगुरी पदमार्गको लागि पनि 11,000 पठाइदिनु भएको छ। त्यो हामी उहाँलाई हस्तान्तरण गर्छु। जम्मा उहाँले 22,000 पठाउनु भएको छ र 10,000 चाहिँ मौनता क्षेत्रलाई र 1,000 चाहिँ भाइलाई तेल हाल्नुहोस् है भनेर पठाइदिनु भएको छ। धेरै धेरै धन्यवाद छ, सेवा छ दिदी। यसरी
भाइलाई तिमीले किन तेल हाल्ने, गाडीलाई पो तेल हाल्ने त अनि।
अनि यसरी छोडौँ छोडौँ जस्तो लाग्छ, फेरि यसरी पठाइदिनुहुन्छ, अनि फेरि कुद्नु मन लाग्छ है।
भाइलाई त तेल हालिँदैन होला।
तेल लगाएपछि कुद्नु पऱ्यो नि है।
तेल लगाएर त कुद्नु पऱ्यो होइन, तेल लगाएर बसिराख्नु त भएन। भन्नु भन्दा यी यसरी हाम्रा दाताज्यूहरू हुन् होइन, उहाँहरूको कारणले गर्दाखेरि यहाँ धेरै संरचना बनाएको छ होइन, हामीले धेरै भनेको छौँ। हाम्रो दिदीबहिनीहरूको मेहनत अथाह छ, छँदैछ त्यो त होइन, त्यो त भनेर साध्य नै छैन त्यसको होइन। तर मेहनतले मात्रै नहुने, सिमेन्ट बालुवा गिटी किन्नलाई त फेरि मेहनत गरेर मात्रै नआउने, नबने हामी बनाउन नसक्ने हुनाले त्यो चिजलाई चाहिँ हाम्रो दाताज्यूहरूले फेरि होइन पुरा गरिदिनु भएको छ। त्यो भएपछि हर्क साम्पाङज्यूको सपना अनि हाम्रो मेहनत होइन र दाताज्यूहरूको सहयोगले गर्दाखेरि थुप्रै बुद्धको मूर्ति बन्ने रहेछ, सुनिया पारुङको मूर्ति बनिँदैछन् होइन, आराधन बनिँदैछन् होइन। आराधन चाहिँ बजेट बढायो, त्यसको वरिपरिको जति पनि छ नि त्यो चाहिँ त्यो आराधनको बजेटभन्दा डबल त्यहाँनिर श्रमदानबाट होइन दाताज्यूहरूबाट बनिएको छ। एसएनएस 100% दाताहरूबाट, र एसडिबी रोजगार 100% दाताज्यूबाट, अब जागृत 100% दाताज्यूबाट, यो पनि मनौते 100% दाताज्यूबाट होइन, र उतापट्टि एसडी रक गार्डन पनि 100% दाताज्यूहरूले नै गरेर यो हामीले बनाएको हुनाले यति व्यापकता पाएको छ यो ठाउँले होइन। अनि बुद्धलाई पनि आफ्नो गाउँमा चाहिँ हेला गरिन्थ्यो अरे क्या, साले मान्छे बिगारेर भन्थ्यो अरे कि, तर बुद्धत्व चाहिँ कहाँ प्राप्त गर्नु पर्यो, अलिक पर गएर क्या, निकै पर गएर प्राप्त गर्नुभयो। हाम्रो समाज भन्नुहुन्थ्यो, हाम्रो समाज त्यस्तो छ। अहिले यत्रो भइरहेछ, नगरपालिकामा गएर विज्ञप्ति दिन्छन् होइन, कसो हाँस उठ्छ होइन। अनि त्यो सही समय होइन क्या खासमा नगरपालिकामा गएर प्रेस विज्ञप्ति निकाल्नु, दिनु, नगरपालिका घेराउ गर्नु, पानी दे कि दे भन्नु, वास्तवमा यो जनताहरूले जोसुकैले पनि लोकतन्त्र हो, बोल्न पाइन्छ, खोज्न पाइन्छ, त्यो चाहिँ छ, फेरि त्यो अधिकार सुरक्षित छ, पूर्व जनप्रतिनिधिहरूलाई पनि छ। भन्दैमा हामी चाहिँ पानीकै समस्या छ भनेर भिरमा झुन्डिएर होइन, त्यो बाँधा पनि लड्ने भिरबाट पाइप ल्याएर खुवाउँदैछौँ।
35% चाहिँ के हेऱ्यो भन्नु पर्छ नि बच्चियाहरूलाई।
कसैले डढाइदिए होला अथवा आफै आगो लाग्यो होला के भयो होला, पाइप त्यत्रो क्षति भएको छ।
त्यो बारेमा चाहिँ प्रेस विज्ञप्ति निकाल्दाखेरि अति राम्रो हुन्थ्यो होइन।
त्यो चाहिँ
होइन, हर्क साम्पाङकै कार्यक्रममा गएर लु यो चाहिँ गलत हो, जोसुकैले गरे पनि यसको चाहिँ यो प्रति चाहिँ हाम्रो घोर भर्त्सना छ भनेर निकालिदिएको भए कति सुन्दर हुन्थ्यो होला होइन।
हुन्छ नि,
ती दबाई खाने पैसाहरूले होइन पाइप दिएको हो, उहाँलाई कस्तो हुन्छ होला।
यो त हो त।
अनि हामी चाहिँ यस्ता छौँ है, यसले गर्दाखेरि दुःख लाग्छ र
दोष दिनु मात्रै जाने खुट्टा तान्नु।
आँसु चुइन्छ। त्यो आँसु चाहिँ उहाँहरूले नक्कली आँसु भन्छ है। अनि कपडामा चाहिँ हर्क साम्पाङले चाहिँ मैलो यसो टाँसेर स्टनबाजी गरेको भन्छन् है।
भगवान् छ नि त त्यता देख्नु, त्यसमा आँखा त छैन नि,
ए बाबा हो, ए फुटेका आँखा हो होइन, हेर्ने नजर पनि त अलिकति त कहिले कहिले त परिवर्तन गर्न सकिन्छ नि त होइन। होइन, कसैले होइन पित्तललाई सुन भनेर झुकाउँछन् होइन, झुक्काइ पनि रहेछन्, तर पित्तल हो कि सुन हो भन्ने कुरो आफूमा पनि त हुनु पर्यो नि त एउटा होइन।
भर पर्नु पर्यो नि त्यसमा।
कसैले अरायो होला होइन, यो पित्तल चाहिँ पित्तल हो सुन भन्ने भनेर होइन, तर त्यो पित्तललाई सुन मैले थापै थापै सुन हो भन्छु भने म फटा हो क्या, म अपराधी हो। जति पनि हिजो नगरपालिकामा आएर एउटा विज्ञप्ति दिए होइन, एउटा धरना जस्तै भनौँ त, त्यो धरना जस्तै गरे, फटाहरू हुन्, चोर हुन्, डाका हुन् होइन, जोसुकै हुन्, बोल्न पाइन्छ, भन्न पाइन्छ, खोज्न पाइन्छ, हिसाबहरू खोज्न पाइन्छ। पूर्व जनप्रतिनिधि होस् कि हालको प्रतिनिधि होस् कि त्योसँग सवालै भएन होइन। तर जनप्रतिनिधि भनेको के हो त भनेको जनताको प्रतिनिधि हो। अहिले यहाँ कसले काम गरिरहेछ? तपाईँहरू जनता हो कि होइन त?
हो नि, हामी हो जनता,
तपाईँहरू जनता हो नि होइन? भनेपछि अनि जनताले गरिरहेको कामलाई चाहिँ यो गलत हो होइन, यो ठिक छैन भनेर प्रमाणित गर्न खोज्नु कतिको जायज हो होइन?
धरान बनाउने जनता।
जलधारमा घर बनाउने, जलधारमा प्लटिङ गर्ने, त्यहाँ हिजो आउने जनप्रतिनिधिहरूको एक सबैको छ, सबैको जग्गा छ, केहीको बाहेक सबैको छ। जलधारको विषयमा यदि चाहिँ सर्वोच्च अदालतले सबैलाई कानुनको दायरामा ल्याएर छानबिन गरेर अपराधीहरूलाई चाहिँ कठोर सजाय दिने हो भने एमालेको 60% नेताहरू यहाँबाट पलायन हुनुपर्छ, जेल बस्नुपर्छ। काङ्ग्रेसको 30% बस्नुपर्छ, माओवादीको 10%हरू जेलमा जाँदैछन्। त्यो भएर त्यो सुनवाई सरेको सरेको किन भइरहेछ? अनि माथि पानी आउने ठाउँमा चाहिँ घर बनाइदिने, प्लटिङ गर्ने, अनि तल पानी खोयो भने हर्क साम्पाङको कार्यक्रममा गएर भाषण गरेर धरना दिएर पानी आउँछ? पानी आउने भाँडा चाहिँ धुलो बनाइदिने, काटिदिने होइन। अनि यहाँ पानी ले कि ले भन्नु चाहिँ त्यो अपराधी हो कि होइन?
आगो लगाइदिने, आगो लगाइदिने,
होइन? र यस्तो गर्दा पनि हामीले मौन भएर, अहिले हामीले मौन त क्षेत्र त्यही भएर बनाउँदैछौँ, हामी यस्तो जिल्ला नि मौन भएर हाम्रो काम लगातार गरिरहेका छौँ। हामीलाई कसले के भन्यो भन्ने कुरो त्यति सरोकार राख्दैन होइन, किनकि गलत तत्त्वहरू सधैँभरि रहँदैन। जेन्डिसको भाइरस हाम्रो शरीरमा पस्छ कहिले कहिले, तर त्यसलाई चाहिँ हामीले चाहिँ मलजल गरेनौँ भने त्यो आफै निष्क्रिय भएर जान्छ। त्यो भएर यी यस्ता समाजमा देशमा भएका यस्ता भ्रष्टाचारी यस्ता फटाहरू हामीले जनताले नै यिनीहरूलाई चाहिँ भगाउनु पर्ने, खेदाउनु पर्ने हुन्छ। यिनीहरूलाई पालन पोषण गर्नु हुँदैन अब होइन।
84मा भागे त अब सकियो त साथीहरू।
त्यो भएको कारणले गर्दाखेरि बडो अचम्म लाग्छ होइन,
त्यही भएर आँट्यो क्या, मुटु ढो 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 हुन्छ बस्ने साथीहरू।
यत्रो निर्माण भइरहेछ, यो नदेख्नु भनेको होइन। ठिक छ, हर्क साम्पाङको भएका कमजोरीहरू यो कमजोरी छ भन्नु सुहाउँछ, भन्नुहोस् होइन, तर गरेको राम्रो कामको नि त यो चाहिँ राम्रो गरेको भन्दैन होस् न।
प्रशासन गरोस् न त्यसले,
एकतर्फी राम्रो कामको फेरिस्ता गर्नुहोस्। धरानमा हर्क साम्पाङ आइसकेपछि भएको विकासहरू होइन, यहाँको हरेक कुरोहरूको होइन, सामाजिक विकास, आर्थिक विकास होइन, भौतिक विकासको बारेमा एकतिर लेख्नुहोस्, अर्कोपट्टि चाहिँ हर्क साम्पाङ कमी कमजोरी लेख्नुहोस्, कुन चाहिँ बढी हुन्छ ल होइन, त्यसरी लेखेर ल्याउनुहोस् होइन।
कति गलत गरेको
प्रेस विज्ञप्ति निकाल्दा नगरपालिकामा त्यसरी आउँदाखेरि त्यो फेरिस्ता लिएर आउनुहोस्, तपाईँको पल्ला भारी हुन्छ कि हर्क साम्पाङको पल्ला भारी हुन्छ होइन।
जोखेर हेर्दा
भनेपछि धरानमा सुन्नै लाज लाग्दो, हाँस उठ्दो होइन, धरानमा चाहिँ के सामाजिक सद्भाव भड्कियो अरे उहाँहरूको त होइन, ठुलो चिन्ता उहाँलाई सामाजिक सद्भाव भड्क्यो अरे।
विकास
विकास गयो,
यहाँ सामाजिक सद्भाव भड्केर आएको हो त यो यत्रो मान्छे धरानको चारै कुनाबाट आउनु भएको छ यहाँ दिदीबहिनीहरू।
विकास भएर भड्केको, तिनीहरू चाहिँ भड्केको यो विकास देखेर
ठेङ्गाबारीदेखि लिएर उहाँ रेलवे तल छेउबाट आउनु भएको छ, हरेक धरानको चारै कुनाबाट यत्रो आउनु भएको छ। यो के को कारणले जोडिएको त? यो सामाजिक सद्भाव भड्किएर होइन, भड्काएर यो जोडिएको हो त। हामीले त भनिरहेको छौँ अझ यो त हामीले गरेको सबैभन्दा ठुलो विकास त सामाजिक विकास भनेर भनिरहेको छौँ, तर त्यसको हामीसँग यकिन लेखा रेकर्ड छैन, त्यो नाप्न सकिँदैन, त्यो देखाउन सकिँदैन होइन। त्यो चाहिँ बिस्तारै देखिने चिज हो। सामाजिक विकास नभएको भए यत्रो संरचनाहरू श्रमदानबाट बनिन्थ्यो होला। 42 किलोमिटर पाइप कसरी आयो त? सामाजिक सद्भाव भड्केर आएको त, त्यो भड्केको भए आउँथ्यो होला त। सामाजिक सद्भाव चाहिँ कति बेला भड्किन्थ्यो भने हिजो भड्किन्थ्यो। हिजो जातको नाममा, धर्मको नाममा, वर्गको नाममा होइन, हिजो थियो कि थिएन? हिजो हाम्रै दिदीबहिनीहरू हिजो एक ठाउँमा हुनुहुन्थ्यो, तपाईँहरू काहीँ न काहीँ जोडिनु भएको थियो नि होइन, म जोडिएको थिएँ। त्यही भएर हाम्रो हिजो भेट भएन, हामीले भेट्न दिएन। तर आज हामी किन भेट्यौँ भने त मेरो हर्क साम्पाङको भिजनले गर्दाखेरि हामी भेट भयो। हामी विकास चाहन्छौँ होइन, विकासको लागि एकजुट हुनुपर्छ भन्ने मान्यता हामीले राखेको। नभए त दिदीबहिनीहरूलाई घरको काम कसो त छ नि, मेरो पनि थुप्रै कामहरू छ, म यहाँ आउनुपर्ने जरुरत के छ त? यो हाम्रो घर हो, साझा घर हो, साझा घर बनाउनुपर्छ भनेर हामी यहाँ आएको हो। सबैजना दिदीबहिनीहरू आउनुभएको छ। संसारले अहिले दिदीबहिनीहरूले गरेको कामको उच्च मूल्याङ्कन गरेर यसरी सहयोग गराउनु भएको छ। यो त उच्च मूल्याङ्कन गर्नुभएको हो दाताजीहरूले होइन त?
त्यही भएर त साथीहरूको मुटु फुल्दैछ क्या, ढ्वाक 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 हुन्छ।
अनि उहाँहरू चाहिँ यहाँ धरानमा बसेर चोकमा होइन, गल्लीमा चिया खाँदै होइन, हर्क साम्पाङले सामाजिक सद्भाव भड्कायो, धरानको बदनाम गर्यो भन्दै बस्दाखेरि गलत चाहिँ को साबित हुन्छ होइन?
त्यो त देखिन्न त। अब विश्वले चाहिँ हामीलाई चाहिँ अब यसरी सहयोग गरेको छ होइन।
यो
धरानको त्यो दुई चार दल मिलेर त्यो गर्दा केही आपत्तिको कुरो छैन। उनीहरू आफै 84मा
केही हुनेवाला छैन।
तर ठिक भएन यो उनीहरूले गरेको, यो ठिक छैन नि त।
उनीहरू आफै तह लाग्नेछन् क्या।
होइन, हामी त हाम्रै सहरको हो, हाम्रै काका हुन्, हाम्रै दाजुभाइ दिदी बहिनी हुन् उहाँहरू पनि होइन, दलमै भए पनि बदनाम नहुनुहोस् भनेको क्या होइन।
हो,
हामीलाई लाज भइसक्यो।
जघन्य अपराध गरेको मान्छेलाई ल्याएर होइन, हार्न त करनीमा जेल परेको मान्छेसँग सँगै आएर हर्क साम्पाङलाई जो कि जितेको दिनदेखिको गैँची र बेल्ता ढुङ्गा पाइप बाइक केही बोकेको छैनन् होइन, आफ्नो प्राइभेट डेमा नि यहाँ लगानी गरेको छ। त्यस्तो मान्छेलाई हार्न त करनी गरेको मान्छे, जेल बसेको मान्छे सँगै आएर विज्ञप्ति बुझाउनेहरू चाहिँ राम्रा हुन् त। त्यही भएर तपाईँहरू नबिग्रिनुहोस् भनेको हामीलाई त तपाईँले कराएर के हुँदैन, काग कराउँदै गर्छ
त्यस्तो व्यक्ति हेर्नु पर्छ नि, लाज हुँदैन,
किन
पिना सुक्दै गर्छ, हामीले त केही मतलब छैन।
पिना सुक्दै गर्छ, तिनीहरूलाई लाज हुँदैन नि, हामीलाई के हेर्छ
हामीलाई मुठभेडमा आओस् भन्ने उहाँहरूको चाहना हो होइन। उहाँहरूको हिजै मात्रै एउटा स्ट्याटस पूर्व जनप्रतिनिधि लेख्नु भएको थियो होइन, हर्क साम्पाङले खोला के अरे सुक्खा खोलाबाट पाइप तेर्साएर हामीलाई झुक्कायो भनेर त्यो खोला सुक्खा बनाउने उहाँै हो, उहाँको जमिनमाथि भेटारमा छ, जलाधारमा छ उहाँको, किता नम्बरसम्म भनिदिउँला म होइन। अनि खोलामा पानी सुक्दैन त, डाँडामा घर बनाइदिएपछि डोजर चलाएपछि त्यस्ता जनप्रतिनिधि छन् हाम्रा। अनि उनीहरूलाई चाहिँ हामीले भगवान् मानिदिनु पर्ने, देवता मानिदिनु पर्ने, ठुलो मानिदिनु पर्ने होइन। उहाँहरूको चिन्ता चाहिँ धरान चाहिँ धरानको सद्भाव भड्कियो अरे। अहिलेसम्म इलाकामा गएर रेकर्ड हेर्नु, धरानमा हर्क साम्पाङ आए पछाडिको भएको आपराधिक क्रियाकलापहरूको त्यहीँ रेकर्ड छ, त्यहीँ गएर बुझ्दा भइहाल्यो नि। सामाजिक सञ्जालमा हिजो कति काटाकाट हुन्थे, वल्लो चोक र पल्लो चोक, वल्लो छेउ र पल्लो छेउ होइन हुन्थ्यो नि, विभिन्न नाममा, कमिसनको नाममा।
अन्त थानामा अट्यान्थ्यो केटाहरू,
हिजो यी आज एक ठाउँमा प्रेस विज्ञप्ति लिएर आउने दलहरू होइन, हिजो काटाकाट गर्ने, एउटाले अर्को विषयमा अमला उठायो भने अमला काटिदिने यिनीहरू हुनन्। अहिले उनीहरूले हामीलाई सामाजिक सद्भाव भड्काउने आरोप लाउँछन् होइन। आरोप लाउने पनि त एउटा तथ्य त हुनु पऱ्यो नि, तथ्यको आधारमा आरोप लाउनुपर्छ होइन। तथ्यहीन कुरोलाई बाहिर ल्याउँदाखेरि भन्दाखेरि बदनाम को हुन्छ? हामीले किन यो भनेको छ नि, उनीहरू पनि समाज, हाम्रै समाजमा बस्ने मेरो छिमेकी हो, मेरो काका भतिज हो अथवा दाई हो, नबिग्रुन् होइन, बदनाम नहुन् भन्ने हो हाम्रो चाहिँ क्या।
बदनाम नहुनु।
त्यो भएको कारणले गर्दाखेरि यस्तो कुरोबाट हामी अल्मलिनु हुँदैन। हामी हाम्रो काम चाहिँ गरि नै रहन्छ। हुन त डे वानदेखि नै हामीले विरोध त गरेकै हो, र पनि हामी काम गरेको कारणले यो नतिजा आएको छ। त्यो भएर हामी त कुनै पनि हातमा छोड्दैनौँ। अझ हामीलाई त यो त शक्ति प्रदान हुन्छ क्या, यसरी भन्ने आशीर्वाद हो भन्दा आशीर्वाद हो हामीलाई चाहिँ।
उनीहरूले जति नै गाली गरे पनि हामी चाहिँ त आशीर्वाद जस्तो हामीलाई हुन्छ, त्यो भएर हामी जुटिरहेछौँ, गरिरहेछौँ।
बोल्छ त्यति आशीर्वाद
त्यो भएको हुनाले सम्पूर्ण दाताज्यूहरूलाई एकपटक फेरि सबैलाई तालीले हजुर होइन गरेर अस्तिसम्मको हामीले
तालीले स्वागत गरौँ।
बुहारी हालेको हात चिनेन
आय व्यय हामीले सार्वजनिक गरि नै सकेका छौँ। र त यो कुरो पनि आयो, हामीले चाहिँ अनियमितता गऱ्यौँ अरे, हाम्रो हिसाब किताब पारदर्शिता भएन भन्ने कुरा आउँछ।
भन है केटी।
हामीले हरेक सामाजिक सञ्जालमा भए पनि होइन एउटा पब्लिक अडिट भन्छ नि, हामीले पब्लिक अडिट गरिरहेछौँ र कसले दाताले उहाँलाई चित्त बुझ्दैन भने त्यो शिलालेखमा गएर आएर हेर्दा हुन्छ। यदि शिलालेखमा कसैको छुटेको छ, उहाँले भेट्नुभयो, प्रमाणित गर्नु पर्यो भने उहाँहरूलाई हामी त्यति बेला उहाँहरूसँग कुरा गर्छौँ। तबसम्म जब हेरिँदैन तबसम्म थाहा हुँदैन। सिइङ is believing हो, आएर हेरिदिनु पनि अनुरोध गर्दछु। र आज हामीलाई जम्मा 58,505 रुपियाँ आएको छ झाँक्री दर मौन लागि। ल ताली यो चाहिँ हाम्रो अध्यक्षज्यूलाई मैले हस्तान्तरण गरिदिएँ।
58,000।
धन्यवाद।
दिदीले पनि यसो उहाँलाई आशिष दिनुहोस्।
अब हामी त के दिनु सक्छौँ र धन्यवाद बेगा त अरू के दिनु सक्छ र धेरै धेरै धन्यवाद उहाँहरूलाई, धरानलाई, हामीलाई जति यो हाम्रो चेलीबेटीलाई दिदीबहिनीलाई हेरेर हेर्नुभयो र तपाईँहरूले पैसा पठाइदिनुहुन्छ। हामीले काम गऱ्यो, अब हाम्रो काम देखेर तपाईँहरूले त्यति गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, हामीलाई कति खुसी लाग्छ। यी पैसा लिन पाउँछ, कति खुसी लाग्छ। र हामी तपाईँहरूको पैसा कुनै खेरो जाने दिने छैन, एउटा पैसा पनि हामी सतौबियामा गर्छौँ। हामीलाई तपाईँहरूले यस्तै माया गरिराख्नु होला र तपाईँहरूलाई भगवान्ले धेरै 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 आशीर्वाद दिउन्। अरू हामी त के, हामीले हाम्रो यति चेलीबेटीको टिमबाट पनि हाम्रो हृदयदेखि तपाईँहरूलाई आशीर्वाद दिन चाहन्छु र तपाईँहरूलाई भगवान्ले पनि आशीर्वाद दिउन्, यही भन्न चाहन्छु म।
झन् यो सहयोग चाहिँ मैले पछाडि यहाँ कसले यो गर्नुभयो अलिकति थोरै थुप्रै।
त्यहाँ।